तपाईँको परिचय भनिदिनुहोस् न।
नमस्कार, म चाहिँ दिपा अधिकारी, नर्सिङ अधिकृत, धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखामा 3 वर्ष 4 वर्षदेखि कार्यरत छु।
हजुर। जुन चाहिँ यो किडनी पीडित बिमारीहरू परदेशबाटै आउने हो कि कहाँ कहाँबाट आउँछ, अलिकति छुवाइदिनुहोस् न, के के बिमारीहरू आउँछ?
हजुर, अब यहाँ स्वास्थ्य महाशाखामा चाहिँ धरान उपमहानगरपालिकाहरूको स्थानीयवासीहरू आउनुहुन्छ, पालिकाभरिको 20वटै वडाको।
हजुर। हजुर। हजुर।
अनि आउँदाखेरि चाहिँ अहिले नेपाल सरकारले विपन्न उपचार कोष निर्देशिका भनेर 2080 जारी गरेको छ।
हजुर।
त्यो अनुसार 8 किसिमको रोगहरूलाई निःशुल्क उपचार हुन्छ नेपाल सरकारले।
हजुर।
त्यो निःशुल्क उपचार चाहिँ हस्पिटलबाट गरे हुन्छ।
हजुर।
हस्पिटलको सिफारिसमा वडा कार्यालयबाट चाहिँ अनुसूची 2 भन्ने हुन्छ एउटा, उनी चाहिँ स्थानीयवासी हो, यतिजना परिवार सङ्ख्या, यो अस्पतालमा उपचार गर्न चाहनुहुन्छ भन्ने खालको अध्यक्षबाट प्रमाणित भएर यहाँ आउनु भएपछि हामी चाहिँ 3 सदस्यीय एउटा समिति छ, सिफारिस समिति।
हजुर। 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 हजुर।
त्यसमा चाहिँ स्वास्थ्य महाशाखा प्रमुख अनि प्रमुख प्रशासकीय अधिकृत र उपमेयर, सरी धरान उपमहानगरपालिकाको मेयर साहब, 3जनाको सिग्नेचरवाला एउटा समितिको निर्णय बन्छ।
हजुर। हजुर।
अनि त्यो माइनोट भइसकेपछि, निर्णय भएपछि हामी एउटा सिफारिस पत्र र निर्णयको साथमा हामीले सम्बन्धित बिरामीलाई दियौँ भने चाहिँ 1 लाखसम्मको चाहिँ सुविधा पाउनुहुन्छ उहाँले हस्पिटलबाट।
हजुर। हजुर।
त्यो 1 लाखको सुविधा पाएको चाहिँ उहाँहरूलाई बेडमा बस्दाखेरि लागेको बेड चार्ज, इन्भेस्टिगेसन, अपरेसन चार्जहरू त्यस्तोहरूमा चाहिँ बिरामी डिस्चार्ज हुने टाइममा
हजुर। हजुर।
डिस्काउन्ट जस्तो कटौती हुन्छ र त्यो पैसा चाहिँ नेपाल सरकारले रिइम्बर्स गर्छ हस्पिटललाई।
हजुर।
बिरामीले डाइरेक्ट क्यास पाउनुहुने होइन कि त्यो चाहिँ हस्पिटलले सेवा सुविधामा लागेको खर्च हामीले दिएको सिफारिसको आधारमा डिस्काउन्ट गर्नुहुन्छ।
हजुर।
त्यो पैसा चाहिँ नेपाल सरकारसँग क्लेम गर्नुहुन्छ।
हजुर। यो जुन चाहिँ कहाँ कहाँ कुन कुन ठाउँबाट आउँछ बिमारीहरू, अलिकति भनिदिनुहोस् न।
यहाँ त वार्ड नम्बर 1 देखि 20 नम्बरसम्मकै आउँछ। धरानभरिकोलाई हामीले गर्छौँ। यदि इटहरीको बिरामी हो भने इटहरी उपमहानगरपालिकामा जानु पर्यो।
हजुर।
आफ्नो जुन जुन पालिकामा बस्नुहुन्छ त्यहाँको स्थानीय पालिकामा आफ्नो पालिकामा गएर सिफारिस लिनुपर्ने हुन्छ।
हजुर।
हाम्रोमा धरानको मात्रै आउनुहुन्छ।
धरानको मात्रै होइन, धरानको मात्रै आइसकेपछि धरान उपमहानगरपालिकाले चाहिँ के के कुरोहरूमा उहाँहरूलाई बुझाउनुहुन्छ?
हजुर, अब यो चाहिँ अगाडिदेखि लागू भएको हो। पहिले स्वास्थ्य कार्यालयले सिफारिस दिन्थ्यो यो पहिलेको संरचनामा।
हजुर। हजुर। हजुर।
अहिले सङ्घीयता लागू भएपछि चाहिँ उपमहानगरपालिकाले यो दिन्छ।
हजुर।
अनि यो पुरानै कुराहरू डक्टरहरू पनि सबैजना जान्नुहुने, वडा अध्यक्षहरू पनि सबैजनालाई यो थाहा भइसकेको अवस्थामा चाहिँ हस्पिटलको सिफारिस लिएर तिम्रो वडामा जाऊ भनेर हस्पिटलबाट भनिदिनुहुन्छ।
ए हजुर। हजुर। हजुर।
अनि वडाको सिफारिस लिएर हाम्रोमा आउनुहुन्छ। कोही कोही चाहिँ डाइरेक्ट हस्पिटलबाट चिठी लिएर हाम्रोमा आउनु भएको छ भने उहाँहरूलाई प्रक्रियाको लागि वडामा पठाएर वडा अध्यक्षको सिफारिससहित आउन भन्छौँ।
हजुर।
कागजपत्र पुगिसके पछाडि हामी कागजपत्र मिलाएर दिन्छौँ, उहाँहरूले हस्पिटलमा लगेर पेस गर्नुहुन्छ।
कतिपय किडनी पीडितले होइन अझै पनि यो बिमा पाइरहेको छैनौँ, हामीले धरान उपमहानगरपालिकामा कतिचोटि धाइराखेको छौँ, वडामा पनि धाइराखेको छौँ भनेर होइन गुनासोहरू गरिरहेका छन्।
हजुर,
यसमा चाहिँ तपाईँहरूको कसरी जानुहुन्छ, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ?
अब यस्तो होला भन्छ है म, तपाईँको कस्तो खालको गुनासो आयो। किडनी बिरामी भनेर पनि सबै किसिमको किडनी बिरामीलाई त समावेश गरेको छैन नि त।
हजुर। हजुर।
जस्तो जसलाई डायलाइसिस गराउनु परिरहेको हुन्छ, नियमित डायलाइसिस गर्ने बिरामीहरू र मृगौलाको प्रत्यारोपण गर्ने दुई किसिमको बिरामीहरूलाई मात्रै यो सुविधा छ।
हजुर। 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 हजुर।
जस्तो किडनीमा स्टोन भएर अपरेसन गर्नु पर्यो, किडनीमा इन्फेक्सन भएर एन्टिबायोटिकहरू खानु पर्यो भने त्यस्तो बिरामीले त यो सुविधा पाउनुहुन्न नि त।
हजुर। हजुर। हजुर।
नेपाल सरकारले चाहिँ जुन बिरामीलाई चाहिँ लामो उपचार चाहिन्छ, धेरै पैसा खर्च हुन्छ, त्यस्तोको लागि दीर्घ रोगी भनेर सहयोग गरे हो।
हजुर। हजुर।
अब किडनीमा स्टोन त एकपल्ट मात्रै हुने हो, त्यस्तोहरूलाई इन्भल्भ गरे होइन।
हजुर।
सायद उहाँ तपाईँकोमा भन्नुभएकोहरूको किडनी इन्फेक्सन स्टोनहरू भएको बिरामीहरू हुनुहुन्थ्यो होला, किडनी रोगीलाई दिन्छ भनेर आउनुभयो, त्यो चाहिँ पाउँदैन, त्यही भएको हुनसक्छ।
हजुर।
यदि त्यस्तोहरू आउनुभयो भने चाहिँ वडाको सिफारिस लिएर आउनुभयो भने डाइरेक्ट मेयर साहब, उपमेयर साहबहरूबाट नगद आर्थिक सहयोग चाहिँ पाउनुहुन्छ।
हजुर।
यदि उपचार गर्न नसक्नुभयो भने चाहिँ नगरपालिकाको स्थानीय बाट रकमबाट पाउनुहुन्छ।
आर्थिक सहयोग। हजुर।
नेपाल सरकारबाट पाउने सुविधाको लागि चाहिँ उहाँहरू इलिजिबल हुनु भएन।
जस्तो यो किडनी पीडित 1 देखि 20 नम्बर वार्डसम्म कति सङ्ख्या छ जस्तो लाग्छ तपाईँलाई?
अब अहिले चाहिँ
ठ्याक्कै भनिदिनुहोस् न मलाई।
डेटा त मलाई हेर्नु नै पर्छ हाम्रो रेकर्डमा होइन।
हजुर हजुर।
यो 81-82मा हाम्रो यो दीर्घ रोगीहरू, चार किसिमको रोगीहरू, मृगौला प्रत्यारोपण गराएको, नियमित डायलाइसिस गराइरहने, क्यान्सर रोगी र मेरुदण्डको पक्षघात, यति चारवटा रोगीहरूले चाहिँ मासिक 5000 पनि पाउनुहुन्छ।
हजुर हजुर हजुर
त्यो पनि नेपाल सरकारले व्यवस्था गरे हो, उहाँहरूलाई औषधि उपचार खानको लागि नियमित सेवन गर्न र फलोअप जान सजिलो होस् भनेर।
हजुर हजुर
त्यसको लागि चाहिँ 81-82मा 184 जनाले यो सुविधा लिनुभएको छ।
हजुर
त्यसमा चाहिँ अब एक्ज्याक्ट किडनीको कतिजना पर्नुभयो भनेर चाहिँ हेर्नु नै पर्छ। यसमा चाहिँ क्यान्सर,
हजुर हजुर
मेरुदण्डको पक्षघात, डायलाइसिस र प्रत्यारोपण हुनुभयो।
हजुर हजुर। हवस्, तपाईँले समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, thank you. तपाईँहरूले।